त्यो रविलाई फसाउने षड्यन्त्रले बालेन अघि लागेको देखिन्छ र रविले जहाँ जहाँ जो जोसँग मिल्नुहुन्छ रविसँग लङ लाइफ जाँदैन जो कोहीको पनि, र रवि पछि अन्तिममा एक्लै नै हो। र अर्को कुरा, रविको राजनीति त्यति राम्रो छँदै छैन, यो पहिले देखेकै हो। उहाँको भनेको जेलकै हो। हामीले हाम्रा पिँढीहरूले यही कुसंस्कार, यही कुरीति, यही गाली गलज हेर्ने हो, यही अपशब्द सुन्ने हो भने चाहिँ यो देशमा बाँच्नु, यो देशमा रहनु धिक्कार छ। धेरैले सुसाइड गर्छन् र आत्मदाह पनि गर्न सक्छन् भोलिको दिनमा। त्यो कुरो छ, किनभने यो व्यवस्था लामो समय जाँदैन, अर्को व्यवस्था आउँदैछ। 2047 स्वत राजतन्त्र फर्किँदैछ। यो देश राजाको हो, घरमा बाउ छैनन् भने घरका छोराछोरी बिग्रिए, काम दिँदैनन्, हो त्यो स्थितिमा छ। अनि गणतन्त्र त्यही, व्यवस्था त्यही, कसरी उसले बनाउँछ भन्नुहुन्छ हो तपाईँ? छैन, यो हामी नसक्नुको स्थितिमा छ, अन्तिम अवस्थामा छ यो व्यवस्था। त्यस कारणले गइसकेको अवस्था हो यो व्यवस्था। यसो हो, मिल्ने एमाले र काङ्ग्रेस पनि मिलेका थिए, देखिहाल्यो। प्रचण्डसँग एमाले मिलेको थियो, पछि गइहाल्यो। यो लङ लाइफ जाँदैन, मलाई त्यो लागेको हो। अहिले समय शुक्र अस्त, त्यसमा पनि कालको समय भनेर ज्योतिषहरूले भन्नु होला। त्यो जुन मिलेको टाइम थियो एकुरेट टाइम, र त्योसँगै एउटा लज्जा अचम्मको लाग्यो, महिला अधिकार चाहिँ रहेन रहेछ, पुरुष मात्रै देखियो। त्यहाँ महिलाहरूका पनि केही विचार हुन्थ्यो होलान्, केही राख्नु पर्थ्यो होइन। त्यो अलिकति बाध्यताले अब अन्तिम अस्त्र, अब मेरो पनि मुद्दामा म छु, लडिरहेको छु, यता पनि मलाई सिंहदरबार जलायो भनेर आरोप छ। अब मैले जसरी पनि मिल्नुपर्छ भन्ने हिसाबले बाध्यताले मिलेको जस्तो देखिन्छ। बालेन र रवि
भनेपछि के छ, तपाईँले लामो समय रवि र बालेन जाँदैनन्,
जाँदैनन्, जाँदैनन्। त्यो रविलाई फसाउने षड्यन्त्रले बालेन अघि लागेको देखिन्छ र रविले जहाँ जहाँ जो जोसँग मिल्नुहुन्छ रविसँग लङ लाइफ जाँदैन जो कोहीको पनि, र रवि पछि अन्तिममा एक्लै नै हो। र अर्को कुरा, रविको राजनीति त्यति राम्रो छँदै छैन, यो पहिले देखेकै हो। उहाँको भनेको जेलकै हो, यो जेलकै हो। यो अहिले उहाँ अस्ति त जेल जानुभएकै होइन त, पूर्वपक्षमा अनुसन्धान भएको हो।
रवि लामिछानेज्यू अझै पनि जेलै हुन्।
उहाँको त मुद्दा छ त 5 ठाउँमा, अझै अर्को ठाउँमा दर्ता हुँदैछ। भनेपछि उहाँका ग्रह राम्रा छैनन्, उहाँ अभागी नै खबर लिएर जन्मिनु भएको रहेछ भन्नुपर्छ। उहाँले आफ्नो लाइनले डिसिजन दिनुहुन्न, उहाँ अरूबाट सञ्चालित जस्तो देखिन्छ। त्यही भएर रविका ग्रह दशा राम्रा छैनन्। अब बालेन्द्र पनि रविसँग मुसिन जानुभयो के, मुसिन प्लस मिसिन, र कसैबाट सञ्चालित भएर नै, र यो रविले उखपातै गरेको छ, यसलाई त्यही अनुसारको गरौँ भनेर रविको पार्टीमा गइसकेपछि कब्जा गर्ने षड्यन्त्र पनि हुन सक्छ भोलि गएर।
अनि के छ अब
र त्यही रवि लामिछानेकै पार्टीका पुराना मान्छे छन् नि, तिनीहरूले नि मन नपराएर ए हामी त यसरी रवि भनेर आशा गरेको थियौँ, रविले चाहिँ बालेन भन्नुभयो, प्रधानमन्त्री भन्नुहुन्छ, चुनाव हुँदैन। अनि यो त अहिले भर्खर म पनि मिल्न जाउँ त कसैसँग, म मन्त्री बन्छु भन्दै, योग हो, हुने नहुने आफ्नो ठाउँमा छ।
भनेपछि के बालेन शाह
र भर्खरै प्रधानमन्त्री बन्ने, सभापति के गृहमन्त्री बन्ने पद कुरो मिलेन भन्दाखेरि हाँसउठ्दो कुरो छ, किनभने यो व्यवस्था लामो समय जाँदैन, अर्को व्यवस्था आउँदैछ। 2047 स्वत राजतन्त्र फर्किँदैछ र त्यो ठुलै दलहरू, ती पुरानै दलहरू, नयाँ पुराना सबै मिलेर नै राजा फर्काउने बाध्यता हुँदैछ। त्यस कारणले गर्दा जनताले चाहिँ त्यो वेटिङ गर्नुपर्छ। अरू दल यो पार्टी सारा हेऱ्यो, अब फेरि हेरेर जनतालाई नबस्न अनुरोध गर्न चाहन्छु। फेरि अर्को 50 वर्ष धकेलेर पर पुग्दैछ भनेको 50 अस्ति भयो, अर्को 50 थपिँदा 100 वर्ष हुन्छ। र हाम्रा भावी र हामीले हाम्रा पिँढीहरूले यही कुसंस्कार, यही कुरीति, यही गाली गलज हेर्ने हो, यही अपशब्द सुन्ने हो भने चाहिँ यो देशमा बाँच्नु, यो देशमा रहनु धिक्कार छ। धेरैले सुसाइड गर्छन् र आत्मदाह पनि गर्न सक्छन् भोलिको दिनमा।
जस्तो कि माताजी तपाईँले भन्नुभयो जस्तो कि रवि र बालेन लामो समय टिक्न सक्दैन भनेर, र अब लामो समय नजाने भइसकेपछि फेरि प्रधानमन्त्री बालेन शाह र राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेज्यू भन्नुभएको छ त फेरि।
जाँदैन। बालेन्द्रले कुनै दिन कुनै दिन केही मिटिङमै भन्न त तपाईँ पनि मन्त्री भनिदिनुहोस् न अलि दिनलाई, तपाईँ पनि राम्रै पत्रकार हुनुहुन्छ, सोसियल काम पनि गरिया देखिन्छ, काहीँ ठाउँ ठाउँमा पुगेर सेवा गर्नु भएको छ। भन्नलाई त कसले प्रधानमन्त्री बनिए को बनिए बनिए नि, बनिन दिउँ न। यो त राजाले आर्जेको देश हो, राजा महेन्द्रले बनाएको राज्य हो। 2200 2400 गर्दै 54वटा टुक्रे राज्यलाई एकीकरण गरेर राजा पृथ्वीनारायण शाहले बनाएको देश हो। यहाँ त जो आए पनि कोही पनि हुँदैन। यहाँ माथिको चन्द्रे, इन्द्रे, बाउ, चन्द्रे, सूर्य आए पनि केही हुँदैन। म भनिदिइसकेँ तपाईँहरूलाई, पहिल्यै भविष्यवाणी गरिसक्या हो। म बिचमा किन बोल्ने, बोलि नै रहेछ, बोलेर काम पनि त छैन भन्ने हिसाब भएर म तपाईँलाई मैले अन्तर्वार्ता टार्दै टार्दै महिनौ दिनदेखि आएको है म भाइ बाबु। आज तपाईँ टिप्स भन्नुभयो, फेरि राजनीतिक कुरातिर लाग्नुभयो। मैले ए बाबु नगरौँ भन्न पनि मिलेन, फेरि अर्को भाइरल बनाइदिनु होला।
कुरा त्यसो छ, मैले सबलाई बन्द गरिदिएको छु। र धेरैजनाले किन आउनु भएन, अघि मलाई दिल निशानी मगरले भन्दै हुनुहुन्थ्यो युरोपबाट, चिन्या होला दिल निशानी मगर, होइन आजभोलि हजुर हराउनु भयो त लौ न भन्दै हुनुहुन्थ्यो। देश त ध्वस्तै हुने भयो, मैले त देश त अन्धकारमयमा जाने देख्दैछु भन्नुभयो। हजुरले सही विश्लेषण गर्नुभयो। अब मैले त त्यही त हो नि दिल निशानीजी, राजतन्त्र नफर्की देश बन्दैन भने होइन र पहिल्यै भन्दा अहिले हजुर बोल्नै छोड्नुभयो भन्नुभयो क्या। वास्तवमै मेरो कुरा त्यही हो, मेरो लाइन त्यही हो, मेरो भविष्यवाणी त्यही हो। म कसैबाट सञ्चालित पनि होइन, मेरो आफ्नो देउताबाट सञ्चालित हो। म एउटा एक्लै सिङ्गल मान्छे हिँड्छु, जो जसको भिड लाग्छ त्यो सकिन्छ, जसले पछ्याउँछ त्यो सकिन्छ। र म यो भन्न चाहन्छु, रवि लामिछानेले पनि आफ्नो लाइनमा चल्न पर्थ्यो, त्यो बालेन्द्र शाह भन्नेले नि आफ्नो लाइनमा, उहाँ अरूबाट सञ्चालित भएर चल्दैन, हुँदैन। भोलि उहाँहरूलाई पनि खेदाउने दिन आउँछ यही तरिका भयो भने जनताले।
अनि माताजी जस्तो कि यता सुन्नु न,
अहिले जति पनि कमेन्ट छ बाहिर विदेशबाट छ, विदेशका विदेशी सिटिजनहरू भएकाहरू, खाडी मुलुक गएकाहरू, ज्यान दिन चाहनेहरू पनि त छन् त, रविको फ्यान छ, बालेनको फ्यान छ। अब ती भोलि विवादित भएर मारामारको स्थिति आयो भने चाहिँ के गर्नुहुन्छ तपाईँले? त्यो आफ्नो आफ्नो लाइन एक्लै लड्नु पर्थ्यो। र रवि देश बनाउन आउनुभएको, देशभक्त हो, प्रधानमन्त्री बन्न आउनुभएको भने एक्लै लड्नु पर्थ्यो। बालेनका मान्छे उता जाँदैनन्, उताका यता जाँदैनन्, त्यो त भोट बटुल्ने मेलो जस्तो भयो नि त चुनावै हुँदाखेरि पनि। तर चुनाव त मलाई यो फागुन 21 गते हुन्छ भन्ने चाहिँ लाग्दैन।
अनि जस्तो कि अब यो फागुन 21 गते नहुने हो भने फेरि अब एमाले पनि अहिले चुनावमा भाग लिने कुरो भइरहेको छ, साथसाथै अन्य दल पनि अब भाग लिँदैछन् भने कसरी चाहिँ हुँदैन त फागुन 23 मा?
हजुर हजुर, अब त्यो एमालेलाई गएर सोध्ने, अब त्यो उता गएर सोध्ने, काङ्ग्रेस एमालेलाई सोध्ने, मलाई होइन। मैले देखेको भदौ 22 देखि फागुनको 22 सम्म राम्रो थिएन समय, र 23-24 गते यो भयो। मैले टिकटकमा भिडियो बनाएको पनि छु, युट्युबमा हेर्न पनि सक्नुहुन्छ। समय खराब छ अहिले, शुक्र अस्तको समय भएर पनि मैले इन्टरभ्यू पनि मान्छेलाई दिएको छैन, दिन पनि दिएको छैन, मेरो युट्युबबाट नि राखेको छैन। म टिकटक लाइभमा आउँछु, जानकारी मैले त्यहीँबाट दिएको छु, म कसैबाट सञ्चालित होइन, म नेपाली नागरिक हो, मेरो पनि अधिकार छ बोल्ने, मैले पनि भन्न पाउने अधिकार होला कि तपाईँहरूको मात्रै छ भन्ने होइन। मेरो भिड छैन, रुल अफ the ल होइन, म रुल अफ the लमा बिलिभ गर्छु। त्यस कारणले गर्दा म कोही ठग ठाक कम्पनीमा लागेका मान्छे, मुद्दा झमेलामा लागेका मान्छेको वावा नै गर्नुपर्छ भन्ने म बिलिभ गर्दिनँ। म सत्यको आवाज उठाएर सधैँ हिँडिरहन्छु, हिँडी नै रहन्छु, सधैँ बोलि नै रहन्छु। आजभन्दा 20 वर्ष अगाडि पनि बोल्थेँ, अहिले पनि बोल्छु र भोलि पनि बोल्न छोड्दिनँ देशको लागि।
अनि के छ अब नयाँ शक्तिहरू जस्तो कि रवि बालेनसँग मिले भने अब हर्क साम्पाङ अनि कुलमान घिसिङ पनि एकसाथ सँगै मिलेर अगाडि बढ्यो भने त देशमा केही भनौँ न नयाँ आयाम त हुन सक्ला नि।
हजुर हजुर, अह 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 हुँदैन। गणतन्त्र यही होइन, संविधान यही होइन। मैले अघि इन्द्रको बाउ चन्द्रे आए पनि, सूर्य भगवान आए पनि, भगवान शिव आए पनि भनेको छैन। यो हामी नसक्नुको स्थितिमा छ, अन्तिम अवस्थामा छ यो व्यवस्था। त्यस कारणले गइसकेको अवस्था हो यो व्यवस्था। र यो व्यवस्थामा रवि, कवि, छवि जोसुकै आए पनि काम छैन। ढोक्का हुनु होला तपाईँहरू अझै अनमलमा 20औं वर्षदेखि म बोलिरहेको छु, राजा नफर्केसम्म हुँदैन रैती, हाम्रो काम छैन। यो देश राजाको हो, घरमा बाउ छैनन् भने घरका छोराछोरी बिग्रिए, काम दिँदैनन्, हो त्यो स्थितिमा छ। अनि गणतन्त्र त्यही, व्यवस्था त्यही, कसरी उसले बनाउँछ भन्नुहुन्छ हो तपाईँहरू?
अनि अहिले जुन नयाँ अनुहारहरूले त हरूलाई त जनताले मेन त मन पराउनु पर्यो नि, राजालाई कतिजना छन् समर्थन तपाईँ हेर्नु भने
कि संविधान संशोधन हुनु पर्यो, कानुन संशोधित हुनु पर्यो, कानुन पनि हेरफेर हुनुपर्छ। होइन, त्यता नजाउन। अब समय कहाँबाट कहाँ पुगिसक्यो, जनताले मन पराउनु पर्यो। जनताले त उथिया पकाउन त्यो थाहा छ, जनार्दन हो भन्दैमा छाडातन्त्रलाई बिलिभ गरेर हुँदैन।
जनता जनार्दन भन्छन् क्या माताजी, राजालाई त स्वीकार्य छैन भन्छन् क्या जनताले।
अब हेर्दै जानु न के हुँदो रहेछ 2-4 महिना। उ त्यहाँनिर एउटा नाङ्गो मान्छे देखिएछ कि अस्ति, के भयो भनेर यसो हेर्छन्, मान्छेको भिड छ त बाबु, के रहेछ भने त नाङ्गो मान्छेलाई हेर्न भिड लागेर छ भनेको बुझ्नुभयो। भिड त्यस्तो ठाउँमा लाग्छ जहाँ मान्छे एक्सिडेन्ट भयो, जहाँ नाङ्गो मान्छे भयो, त्यहाँ होल अफ the ल हुन्छ, रोल होइन। त्यसलाई गएर मिलाउने लुगा लगाइदिने त छैन, राम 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 देखियो भनेर हेरिरहेको हुन्छ। भन्न खोजेको अर्थ बुझ्नुभयो? तपाईँ राजाको कुरा गर्नुहुन्छ, राजाको कोही छैन, हेर्नु न कति छन् मान्छे।
राजालाई स्वीकार्न कि नेपाली जनताले स्वीकार्ला भने कसलाई चाहिँ बनाउने त त्यसो भए राजा?
जनताले राजा अब कसलाई स्वीकार्ने त? तपाईँलाई राजा बनाए भएन, मलाई राजा बनाए भएन, राजाकै सन्तान राजा हुने हो। एमाले र काङ्ग्रेसले जसरी पनि तिनीहरूले राख्नु पर्ने जरुरी यिनका कारणले हुन्छ भनेर 10-12 वर्ष अगाडिदेखि बोलेको, यिनको कारणले यो स्थिति आयो र अब त्यो कारणले राजा पनि फर्किँदै हुनुहुन्छ र उनीहरूले घमण्ड गर्न मिल्छ। अस्ति भर्खर अब पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले बोल्नु भएछ राजा ल्याउने के राप्रपाले भन्नुभयो, उहाँहरूले नै ल्याउँछ नि, सबै मिल्छ नि, जेनजी मिल्छ, युवाहरू सबै।
के छ राजा कहाँबाट कता फर्किने त?
भोलि हृदयलाई राजा बनाउँछन्, त्यहाँभन्दा अगाडि राजा ज्ञानेन्द्र राजा बन्नुहुन्छ, त्यसपछि छोटो समय हो, उहाँ बुढो भइसक्नुभयो,
अनि पारस शाहलाई चाहिँ बनाउने कि नबनाउने राजा?
पारसा राजा बन्दिन भन्नुभएको छ उहाँले, ठोकुवा पहिले भन्नु, राजाहरू धेरै बोल्ने चिच्याउने हो हल्ला गर्दै हिँड्दैनन्।
राजपरिवारहरू त्यस्तो हो, किचिक किचिक गर्ने र हिँड्ने मान्छे होइन। र राजाले आर्जेको देश हो, राजालाई जनताले कति मान्दछन् मान्दैनन्
तपाईँ पनि राजाको रैती बन्न चाहनुहुन्छ?
केही महिनापछि थाहा पाउनुहुन्छ। म राजाको रैती नै हो, म रैती नै हो के, म राजा होइन, बुझ्नुभयो? म रैती नै हो नि त।
तपाईँलाई फाइदा के त राजाको रैती हुँदा?
अब फाइदा राजा हुँदा विकास कति थियो, अनुशासन कस्तो थियो, धर्म थियो कि थिएन, इज्जत थियो कि थिएन, इमान्दारिता थियो कि थिएन?
अहिले चाहिँ छैन धर्म, अहिले इमान्दारिता छैन, धर्म किन छैन?
छ, धर्म छ, धर्मनिरपेक्ष होइन। धर्म कहाँ छ देखाउनुहोस् न मलाई।
धर्म म मान्दिनँ भन्न पाउँदैन?
होइन, मान्दिनँ भन्न पाउँदैन। मुस्लिम कन्ट्री छ होइन, क्रिस्चियन कन्ट्री छ होइन, त्यहाँ आफ्नो जात छोडेको छैन, धर्म छोडेको छैन। मेरो धर्म के, मेरो जात खै? हाँ, अब यिनले बनाएको यही हो नि त।
त्यसो भने हामीले छोड भने हो त त्यो धर्म नेपालीहरूले भनेको हो।
यिनले जसले जे गरे नि भयो, बाउले छोरी बलात्कार गरे नि भयो, छोराले अर्की ल्याए पनि भयो, दुई चारवटा विवाह गरे नि भयो।
धर्म कुन मान्ने भन्ने त आफ्नो स्वतन्त्रताको कुरा होइन माताजी।
अनुशासन चाहियो। त्यो स्वतन्त्र छोडिदिनुहोस् न।
तपाईँ फेरि धर्म यो लडाइँतिर पो तपाईँ कुरा गर्दै हुनुहुन्छ त।
यो अब हेर्नु न तपाईँ, विश्वको एकमात्र राष्ट्र हिन्दू राष्ट्र नेपाल हो। यो जसरी पनि हिन्दू राष्ट्र हुन्छ, यसपछि भारत पनि हिन्दू राष्ट्र हुन्छ। यही 2026 मै केही देखा पर्ला भारतमा पनि। त्यस कारणले गर्दा त्यो हुनै पर्छ, राख्नै पर्छ। यो व्यवस्था, यो सङ्घीयता, यो सबै अचारको पितको हो, गइसकेको अवस्था हो।
अनि के छ?